हामीले कुटाइ खाएका छौँ। तपाईँहरूले जहिले जहिले उक्साउने, ठुला कुरा गर्ने, भाषण गर्ने, साधारण विद्यार्थी अगाडि सारेर साधारण विद्यार्थीले कुटाइ खाने, यो बन्द हुनु पर्यो। तपाईँहरू भोट चाहनुहुन्छ भने आफ्नो उम्मेदवारलाई राख्नुहोस्। आजसम्म डब्लुआरसीमा राजनीति गरेका नेताहरूलाई अगाडि राख्नुहोस् अनि बल्ल महिलाहरूलाई अगाडि राख्नुहोस्। महिलाहरूको
राम्रो हुँदैन है।
उम्मेदवारहरू भोट
नत्र सबै पार्टीहरू कलेजबाट बन्द गरेर कुनै पार्टी चाहिएन।
सदस्य सचिव सबै आउनु पर्यो। सबै संगठनको स्वतन्त्र
सोबियु कसको? सोबियु कसको? सोबियु कसको? सोबियु कसको? विद्यार्थी नेता अघि बढ, अघि बढ, अघि बढ। विद्यार्थी नेता अघि बढ, अघि बढ, अघि बढ।
हाम्रो नेता अघि बढ,
अघि बढ, अघि बढ। हाम्रो नेता अघि बढ, अघि बढ, अघि बढ।
घरमै बसेको हो त अलिकति सभापति मान्छे।
म जिल्लाको सभापति हो, म
ल बरु हामी
म चाहिँ यहाँको केन्द्रीय प्रतिनिधि तथा नेपाल विद्यार्थी सङ्घको केन्द्रीय सदस्य।
तपाईँ पनि नेवी सङ्घले भाग नलिने पक्षमा
होइन? नेवी सङ्घ निर्वाचन चाहन्छ, तर नेवी सङ्घलाई सचिव सहित ठेगाना चाहियो भन्ने कुरा हो। हाम्रो विचारमै निर्वाचन छ, हाम्रो प्रजातन्त्रमै निर्वाचन हो, हाम्रै सिद्धान्त अनुसार चाहिँ निर्वाचनको चाहिँ फर्मेसन भएको हो। तर यहाँ हाम्रो चाहिँ सचिव पदै हनन हुने तरिकाले चाहिँ कम्युनिस्टहरू लागि परेको हुनाले आज हामी यो आन्दोलन गर्न पुगेका हौँ।
भाइ काँडा हातमा, काँडा हातमा लियो है।
गाइड राम्रोसँग हेर्नु पऱ्यो कि सर, किन र रोकेर हेर्नु न, चेक गर्नु के हो, भित्र के छिरा भएन कि केटा, के हो? कार्ड राम्रोसँग हेर्नु पऱ्यो सर, रोकेर हेर्नु न एकछिन। यो त यसरी त सुई सुई चुनाव गराउनलाई छिरा जस्तो देखिरहेछ त यहाँ त। चुनाव गराउनलाई मात्रै छिराएको विद्यार्थी हेर्नु पर्दैन, अरूको कहाँको के छ, कहाँको मान्छे आएर गरेछ हेर्नुपर्छ तपाईँहरूले। चेक गर्नु मान्छेलाई, बम लिएर गएर हान्देला रे, चेक गर्नु न त्यहाँ कार्ड देखाएर चेक गरेर पठाउनु। यही हो चुनावको। हेर्नु चुनाव यही हो, यही हो चुनाव, यसरी हुन्छ चुनाव। मान्छे छिराएको होइन यो, बल प्रयोग गरेर चेक गर्नु परेन, उता घुमाउनु, उता मान्छे चेक गर्नु पर्यो। बम छिर्लाले भोलि विस्फोटन होला, मनमा नि देख्नुभएको होला नि होइन क्याम्पस चिफको।
तपाईँले सेक्युरिटी गार्ड चाहिँ यता पठाउनु न, त्यहाँ बडी सर्च गर्नु पऱ्यो भने गर्ने हुन्छ नि त सर।
बडी सर्च भएको छैन हेर्नु, मान्छे पनि राम्रोसँग चेक भएको छैन। यस्तो निर्वाचन कसले मान्छ? नेपाली विद्यार्थी सङ्घले मान्ने छैन यो, घोर विरोध गर्दछु। चेक गर्नु पर्यो सर, चेक। उता नि आउनु के बम पड्केला भित्र। मान्छे को गइरहेछ के गइरहेछ हेरेकै छैन यार, यस्तो तरिकाले गरेर हुन्छ? हेलमेट सेलमेट चुरे चुनाव देख्नुभएको छ नि तपाईँहरूले, यस्तो मनमानी तरिकाले गरेर राख्नुभएको छ कि डब्लुआरसीको क्याम्पस चिफले भनेर साध्य नै छैन के। दुःख लाग्यो मलाई, एउटा डेमोक्रेटिक कन्ट्रीमा जन्मेको भनेर दुःख लाग्यो। यहाँ त एमाले शासन भयो, यहाँ त कम्युनिस्ट तरिकाले छिराइरहेछ। यहाँ त उनीहरूले भनेको हुन्छ त्यहीँ बस्ने बहिनी, हामीले भनेको हुन्न होइन, त्यहीँ बस्ने बहिनी रे। हातमा निकाल है सबले। पाइन्छ पाइन्छ, यसो कार्ड जस्तो लिएर आएर छिरायो भने पाइन्छ, सुई सुई जान पाइन्छ। मैले अहिले हेलो के हो दाइ, यहाँ सुई सुई छिरिरहेछ, कार्ड चार्ड नि राम्रोसँग नहेरिकन यस्तो चुनाव नि हुन्छ दाइ, के हो खास? अघि मैले नि अहिले यहाँ नागरिकता ल्याएर छिरिदिन्छु कि मैले यहाँ हेरेकै छैन।
एक्सपायर भएको कार्ड चल्दैन।
चल्छ भाइ, हेर्न
महिला प्रहरी
महिला प्रहरी माथि होला, महिला प्रहरी माथि होला।
महिला प्रहरी छैन।
गेट पनि खोल्दैन क्याम्पस प्रमुखलाई मैले तिनचोटि फोन गरेँ।
उहाँले खोल्नै मान्नु भएन त सर, प्रतिनिधि
प्रतिनिधि पनि छु भन्नु न सर, केन्द्रीय प्रतिनिधि भन्नु न।
अब यो मूल गेटको चाहिँ यहाँ उहाँहरू रिले अनसनमा बसेकोलाई अब समातेर लाने हो भने म उठाएर गाडीमा राख्छु आदेश पाउँ। होइन, तल्लो गेटबाट मैले 27लाई पठाइसकेँ, तल्लो गेटबाट छिराइदिने भयो तपाईँलाई। उहाँ त यहाँ रिले अनसनमा यहाँ गेटमै बस्नुभएको छ। अब यो गेट पनि खोल्न नमान्ने, क्याम्पस प्रमुख उताबाट आएर खोल्नु पनि हुन्न उहाँले। मैले 27लाई पठाइसकेँ, तल्लो गेटबाट छिराइदिने पठाइसकेँ मैले।
लाइनमा बस्छ, लाइनमा बस्छ न, लाइनमा बस्छ त।
यसरी चुनाव गरेर चाहिँ नि मान्ने हुने छैन है। यसरी जबरजस्ती छिराइरहेको छ हाम्रो डब्लुआरसीमा। क्याम्पस चिपको मनमानी चल्ने छैन। यसरी चाहिँ नि चोर बाटोबाट निर्वाचन गरेर चाहिँ नि निर्वाचन राम्रो हुने छैन। हाम्रो यो नेवी सङ्घको विरोध पनि हो। यसरी निर्वाचन गरेर के गर्न खोजेको, के देखाउन खोजेको यो क्याम्पसले? एउटा सचिव बिनाको एउटा पार्टीलाई चाहिँ नि लङ्गडो बनाएर चाहिँ नि अनि आफूले चाहिँ नि जित गरिसकेको छ, आफ्नो मनमानी चलाइरहेको छ यो ठाउँमा डब्लुआरसीमा। यसरी चुनाव भएको हामी कति पनि मान्ने छैन। नेपाली विद्यार्थी सङ्घ कास्की यसमा घोर विरोध गर्दछ। हस्त जय नेपाल।
अझ पढ्ने एकैछिन अघि मैले त्यहाँ एउटा तपाईँहरूको पार्टी जिल्ला अध्यक्षको एउटा फोटोमा चाहिँ सचिव बेचुवा भनेर लेखेको देखेँ।
हजुर हजुर, त्यो हामीले हाम्रो केन्द्रबाट लेखेको हो, केन्द्रको दाइहरूले लेख्नुभएको हो।
कसले लेखेको, किन लेख्नु भएको त्यो फोटो? हजुर
अब त्यो चाहिँ नि त्यस्तै त्यस्तै छ, भित्रको कुराहरू सबै भन्न मिल्दैन हेर्नु होइन, सबै कुरा खोलेर भनेर चाहिँ नि काम पनि छैन।
हजुर।
बिस्तारै बुझ्दै जानुहुन्छ तपाईँले यो कुराहरू किन हो के हो, न्युजमै आउँछ बिस्तारै भनेर न्युजमै भन्दै नि होइन। पछि मैले भन्दा अझै म माथिहरूले भन्नुहुन्छ है, उहाँले नै जवाब दिनुहुन्छ भनेर हामीले दिनुपर्ने केही छैन, दुनियाँले देखिसकेको छ आफ्नै मान्छेले गरेको भनेर उहाँको जवाब माग्नुहोस्, मसँग मागेर केही पनि काम छैन है।
विद्यार्थीहरूलाई वैकल्पिक प्रवेशद्वार प्रयोग गरेर मतदान।
वैकल्पिक यसरी त कहाँ हुन्छ त नि चुनाव यस्तो यार।